Hi everyone, नमस्ते सबैजनालाई। I hope everyone is doing good as well as we all are going through quite tough time. The situation is quite hard for all of us. COVID चलिरहेको छ, लकडाउन भइरहेको छ। We all are lockdown inside our house र समय एकदमै गाह्रो छ। धेरैजनाको मनमा धेरै कुराहरू चलिरहेको छ यो समयमा। सो मलाई पनि त्यही भएर I wanted to take it out throughout this video र I want to talk about my experience about COVID and the situation जुन अहिले चलिरहेको छ। So if you feel like watching, please अन्तिमसम्म हेरिदिनु होला। पर्सनली मलाई चाहिँ कोभिड भएको छैन। लास्ट इयर पनि, thanks to God, मलाई लास्ट इयर पनि कोभिड भएन र यो वर्ष पनि मलाई कोभिड भएको छैन अहिलेसम्म, होइन। तर मेरो आफ्नै फ्यामिलीमा मेरो ड्याड, मेरो बहिनी दुवैजना कोभिड पोजिटिभ भएको हुनाले गर्दाखेरि मलाई केही कुराहरू सेयर गर्नु मन लाग्यो। I hope this video is hopeful. So आजभन्दा around 20 to 25 days मेरो ड्याडीलाई कोभिड पोजिटिभ भएको थियो। उहाँलाई स्टार्टिङमा सिम्टम्सहरू देखियो। उहाँलाई ब्याक पेनहरू हुने, शरीर दुखेर ज्वरो आएको हुनाले गर्दाखेरि सिम्टम्स देखिने बित्तिकै we thought, अब त्यति बेला लकडाउन भइ त सकेको थिएन, तर त्यही पनि we were aware about it र कोभिड हुनसक्छ भनेर सिम्टम्स देखिने बित्तिकै उहाँ चाहिँ आफ्नै रुममा, अब हामी घरमै होम आइसोलेसन गरेर त्यसको मेडिसिन चाहिँ सुरु गरिसक्यौँ र त्यसको 2 दिनपछि PCR गर्न जाँदाखेरि रिपोर्ट पोजिटिभ आयो र त्यसकै ठ्याक्कै 5 दिनपछि मेरो बहिनीलाई पनि त्यस कन्टिन्यू भयो। उसलाई पनि बडी पेन हुने, ज्वरो आउने भएको हुनाले उसलाई पनि PCR गर्न जाँदाखेरि उसलाई पनि पोजिटिभ देखायो र I was scared, सायद अब ड्याडीलाई भयो, बहिनीलाई भयो, मलाई पनि हुन्छ होला भन्ने थियो, तर मलाई त्यस्तो केही सिम्टम्सहरू देखिएको थिएन। र मेरो ड्याडी, मेरो बहिनी घरमै अब होम आइसोलेसन गरेर बसिराख्नु भएको थियो। मेडिसिन उहाँको चलिरहेको थियो र डाइट पनि त्यही अनुसारले अब उहाँहरूलाई हामीले दिइरहेको थियौँ फुडहरू है, हेल्दी फुडहरू। सो मैले चाहिँ खासमा यो भिडियोले के भन्न खोजेको भन्दाखेरि, if we were aware about it, if हामीलाई सिम्टम्स छ, मलाई जस्तो आज मलाई अनइजी फिल भइरहेको छ भने, मलाई सिम्टम्स मैले देखिरहेको छु भने, I think I should be responsible about it के। म चाहिँ उति बेलै आइसोलेट भएर बस्नु पऱ्यो, मैले मेडिसिन सुरु गर्नु पऱ्यो र if we take care of our self, हामी पोजिटिभ भएर, मोटिभेट भएर, औषधिहरू राम्रोसँग चलाएर त्यही अनुसारको डाइट खायौँ भने पोजिटिभलाई नेगेटिभमा चेन्ज गर्नलाई त्यति गाह्रो चाहिँ नहुने रहेछ। 14 दिनमा मेरो ड्याडीलाई नेगेटिभ भयो, उहाँ इजिली क्योर हुनुभयो, अहिले रिकभर हुँदै हुनुहुन्छ बिस्तारै। अब इम्युनिटी पावर त कम छ, तर बिस्तारै रिकभर हुँदै हुनुहुन्छ। बहिनीलाई चाहिँ अलिकति उसले बिचरा तिनचोटि PCR गर्यो, तिनचोटिसम्मै उसलाई पोजिटिभ आयो, फ्रस्ट्रेट भइरहेको थियो। तर त्यही त हो, यो समयमा अलिकति धैर्यता पनि आवश्यक हुन्छ र फाइनली उसलाई चाहिँ हिजो PCR गर्दा उसलाई पनि नेगेटिभ आयो। र स्टार्टिङको डेजमा पहिलो हप्ता चाहिँ उहाँहरूलाई अलिकति गाह्रो भएको थियो, सास फेर्न अलिकति गाह्रो हुने अनि ज्वरो आएर अब ड्याडी त सुतेको सुतै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो देखिसकेपछि अब कोभिड भएको मान्छे त डिमोटिभेट हुन्छ हुन्छ, हामी घरको मान्छेलाई पनि एकदमै एकदमै अप्ठ्यारो फिल हुने रहेछ। अब एउटा डर मनमा सधैँ रहिरहने रहेछ। अनि म कतिचोटि त 2-3 दिनसम्म त मलाई निन्द्रै नलाग्ने, राति 2-3 बजीसम्म मलाई निन्द्रै लाग्थेन। मैले ढोका खुल्ला राखेर सुतेँ, कता के हुने हो, मैले थाहा नपाउने हो कि भनेर, होइन। सो धेरै कुराहरू मेरो दिमागमा पनि चलिरहेको हुन्थ्यो, तर मैले कहिले पनि उहाँहरूलाई चाहिँ यो कुराहरू फिल पनि गर्न दिइनँ। I always smile at them, I always हुन्छ नि ह्यान्डल सिचुएसन डिफ्रेन्ट तरिकाले। र यो समयमा सिचुएसनमा हामीलाई चाहिने भनेकै मोटिभेसन रहेछ कि लाइक लाइफमा हामीले कति धेरै कुराहरू फेस गरेर यहाँसम्म आएको छौँ, त कोभिड हामीले फेस गर्न सकिन्न? We definitely can के। र इफ हामीले समयमै अवेर भएर, समयमै हामीले सिम्टम्स आउन बित्तिकै आइसोलेट भएर, सबैबाट टाढा बसेर, मेडिसिन टाइममा लिएर, होइन, मेडिसिन लिनको लागि PCR गरेर पोजिटिभ आएपछि नै मेडिसिन लिनुपर्छ भन्ने त होइन नि त। If you feel uneasy, medicine लिइहाल्नु पऱ्यो र त्यही अनुसारको राइट डाइट खाएर घरमै हामी आइसोलेट भएर, मोटिभेट भएर बस्यो भने we can definitely हामी कोभिडलाई जित्न सकिन्छ कि। सो मैले चाहिँ त्यति गाह्रो पनि छैन। सो तपाईँहरू एकदमै अवेर भएर बस्नु, होइन, एकदम मोटिभेट भएर बस्नुहोस्, हामी सकिन्छ। मेरो घरमा सक्नुभयो, होइन, कतिजनाको घरमा चाहिँ नेगेटिभ आएर बसिसक्नु भएको छ होला। सो मेन भनेको कस्तो हुन्छ भन्दाखेरि कोभिड लागेको मान्छे त आत्मबल उनीहरूको कमजोर हुन्छ हुन्छ, होइन।
तर सँगसँगै हामीले पनि केयर गर्ने मान्छेहरू पनि रुने, ओहो कोभिड लाग्यो ला, के होला कसो होला भनेर डराएर उहाँहरूको अगाडि त्यो देखायो भने त झन् उहाँहरूको मनोबल कमजोर हुन्छ नि त। सो हामी उहाँहरूको स्ट्रेन्थ बनिदिनु पऱ्यो कि हामी स्ट्रङ हुनु पऱ्यो, हामीले उहाँहरूलाई पुस गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो। के हो र कोभिड, कोभिड is nothing के। If we are fearless, if we have confidence होइन, हामीले कोभिडलाई जित्न सकिन्छ है। सो त्यही हो, अब योगाहरू गरिराख्ने, राइट फुडहरू खाने, मेडिसिनहरू खाने, अनि आफूले आफूलाई मोटिभेट गर्न पऱ्यो। अनि यो स्टुपिड जुन यो सोसियल मिडिया मेन भनेको अब लकडाउन छ, घर बसिन्छ, अनि अब कामहरू केही हुन्न, रेस्ट गऱ्यो बस्यो, अनि अब त्यो सोसियल मिडियामा it's everywhere के बुलसिट कुराहरू होइन, खालि अब जे पायो त्यही कुराहरू, न्युज यो भयो त्यो भयो। अब त्यो देखिसकेपछि हुन्छ नि, अब हामी कोभिड भएको मान्छे त आफ्नो ठाउँमा छ, हामी कोभिड नभएकोलाई पनि एउटा डर सुरु हुन्छ कि होइन। So I just wanna say something is like, तपाईँले एउटा कुरा पोस्ट गर्दाखेरि तपाईँले के सोचेर पोस्ट गर्नु पऱ्यो भन्दा, यो मेरो पोस्ट को कसले पढ्छ त होइन, कतै कोभिड भएको यो मेरो एउटा पोस्टले गर्दाखेरि कोही व्यक्ति डिमोटिभेट त भइरहेको छैन, कसैलाई नराम्रो इम्प्याक्ट त परिरहेको छैन। So you should be quite aware about it कि आफ्नो सोसियल ह्यान्डल चाहिँ अलिकति रेस्पोन्सिबल भएर युज गरिदिनु होला। तपाईँको फेसबुकमा कतिजना फ्रेन्ड्सहरू हुनुहुन्छ होइन, 1000, 1200, 1500, त्यो तपाईँको एउटा स्टेटस, तपाईँले सेयर गरेको एउटा चिज कतिजना मान्छेदेखि पुग्छ, त्यो भिडियो हेरेर कतिजना इन्फ्लुएन्स हुन्छ भन्ने त्यो कुराहरू पनि बुझ्नु पर्यो है। सो कोभिडसँग हामी लड्न सकिन्छ, हामी जित्न सकिन्छ भन्दैमा एज वेल सबै कुराको दुईवटा पाटो हुन्छ, सकिन्छ भन्दैमा हामी इरेस्पोन्सिबल हुन पनि त भएन नि त होइन। Just for example, we are human beings होइन, घरमा बसिएछ, अब लकडाउन भनेछ, we are just locked inside our house के, त्यो बाहेक हाम्रो प्रोडक्टिभिटी केही पनि छैन कि। लाइक यो समयमा पनि हामी यति इरेस्पोन्सिबल छौँ कि जस्ट मलाई के लाग्छ भन्दा सायद यो हाम्रो कल्चरै हो, चलिआइरहेको कल्चर हो कि हाम्रो ह्याबिट भनेको दोष लाउने अरूलाई होइन, कम्प्लेन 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 कम्प्लेन, खालि नेगेटिभ कुराहरू मात्र। अनि हाम्रो यो समयमा भनेको खालि सरकारलाई दोष लाउने मात्र हाम्रो कुरा भइरहेको छ। ओके, सरकारले गर्नुपर्ने कुरा धेरै कुराहरू गर्न सक्थ्यो, गर्नुपर्ने कुराहरू गरेन होइन, it's okay, they are trying, गरेन, ठिक छ, त्यो आफ्नो पाटो भयो। तर what about us? We live in a society, we live in a house, we are human beings. हाम्रो पनि त केही न केही दायित्व छ नि त, हाम्रो पनि त केही न केही रेस्पोन्सिबिलिटी छ नि त। के गरिरहेको छौँ त हामीले अरूलाई दोष लाउन बाहेक? हामीले पनि त धेरै कुराहरू गर्न सकिन्छ नि त। त्यो धेरै कुराहरूमा के पर्छ थाहा छ? सबैभन्दा ठुलो कुरा stay home, be aware about it, be responsible. अरूलाई दोष लाउने, नराम्रो भन्दै हिँड्ने, अनि त्यसपछि चाहिँ घर बाहिर हिँडेछ मतलब छैन, अनि आफूले सिम्टम्स देखिएपछि पनि ह्या के नै हुन्छ र भनेछ हिँडेछ, त्यो गरेर त हामीले त प्रब्लममाथि झन् प्रब्लम थपिरहेको छौँ नि त। We are not aware about it. कोभिडलाई easily cure गर्न सकिन्छ भन्दैमा कोभिड बढाउँदै हिँड्न पनि त भएन नि त। My sister is right there. अनि and also I wanted to add कि यो समयमा I think अलिकति बढी नै हामी रेस्पोन्सिबल हुन जरुरी छ। र अब चाहिँ भयो, अब पुग्यो, अब बिहे बर्तन यताउता भन्ने कुराहरू भइरहेको छ। यो समयको लागि त कमसेकम रोकिदिनुहोस्। जति पनि यो कोभिड अहिलेको समयमा बढिरहेको छ, सबै यो बिहेले गर्दा बढिरहेको छ। And I don't want offend anybody होइन, यो टाइममा जो जसले बिहे गर्नुभयो, मैले I don't want to offend anybody, तर अलिकति चाहिँ अवेर चाहिँ हुनुपर्छ होइन। बिहे अर्को वर्ष गर्न सकिन्छ, अर्को महिना गर्न सकिन्छ, when the situation is done है। सो यो कुराहरू छ र यही हाम्रो चाहिँ केयरलेसले गर्दाखेरि, जति केयरलेस हामीले गरिरहेको छौँ नि, जस्तो पछाडिको कुरा धान्न नसकेपछि यो हामीले थपिँदै गइरहेको छौँ कि जस्तो ब्यालेन्समा हुनु पऱ्यो नि त। हामी घर बस्नु पऱ्यो, हामी चाहिँ लकडाउन भनेपछि लकडाउन भएर बस्नु पऱ्यो, सिम्टम्स आउने बित्तिकै अवेर भएर मेडिसिन चलाउनु पऱ्यो, चलाएर हामी घरै होम आइसोलेसन गरेर बस्नु पऱ्यो। हामी यता बसेर ब्यालेन्स गरिसकेपछि पो हस्पिटलमा भएको कुराहरू ब्यालेन्स हुन्छ बिस्तारै। त्यहाँ नि चलिरहेछ, हामी पनि यता चाहिँ इरेस्पोन्सिबल भएर थपिरहेको छौँ भने this thing will go on के, it will never like चाहिँ खतम हुँदैन कि कहिले पनि। सो त्यसको लागि हामी पनि अलिकति अवेर हुनु पऱ्यो, हामी पनि अलिकति रेस्पोन्सिबल हुनु पऱ्यो। र सिचुएसन एकदमै वर्स छ एउटा पाटोमा होइन, जुन हस्पिटलमा फ्रन्ट लाइन वर्कर्सहरू नि सबैलाई अवगत नै छ हस्पिटल्सहरूमा के चलिरहेको छ, कतिसम्म चाहिँ डक्टर्स नर्सहरू फ्रन्ट लाइन वर्कर्सहरू कतिसम्म लागिराख्नु भएको छ। उहाँले चाहेर पनि सबै कुरा उहाँले गर्न सक्नुभएको छैन, किनकि त्यही अनुसारको हामीसँग रिसोर्सेस छैन हाम्रो देशमा। र उहाँहरू जस्तै गरेर हामीले गर्न नसके पनि हामी घरै बसेर या केही न केही माध्यमबाट हामीलाई हेल्प गर्नु। Please let's help each other. हामीले मास्क लगाएर, ग्लोभ्स लगाएर इफ हामी बाहिर निस्केर पनि हेल्प गर्न सकिन्छ भने हेल्प गरौँ होइन। भेहिकल्सले हुन्छ, केही गरेर हुन्छ, एउटा बिरामीलाई हस्पिटलसम्म पुर्याइदिन सकिन्छ, त्यो पनि एउटा हेल्प हो है। र त्यही नै हो, let's be aware about it, let's not हुन्छ नि यसलाई मजाकको रूपमा नलिगाउँ। Not a joke, joke होइन, मजाक होइन। People are going through it, people are losing the life. कतिजना फ्यामिलीले आफ्नो परिवार गुमाउनु भएको छ होइन। र यस्तो हो कि जबसम्म आफ्नो घरमा पर्दैन तबसम्म थाहा नहुने रहेछ। हामी पनि त्यस्तै छौँ कि हाम्रो पनि धेरै गल्ती छ। हामीले गभर्मेन्टलाई मात्र दोष दिएको दिएको गर्छौँ, तर हामीले के गरेको छौँ त? हाम्रो पनि त रेस्पोन्सिबिलिटी छ नि त कति होइन। त्यो रेस्पोन्सिबिलिटीको बारेमा पनि त सोचौँ न। हामीले केही गर्न नसके पनि घरभित्र बस्न त सकिन्छ नि, पोजिटिभिटी त फैलाउन सकिन्छ नि। फेसबुकमा जे पायो त्यही कुराहरू लेख्नभन्दा चाहिने कुराहरू लेख्न सकिन्छ नि त। अब लकडाउनमा केही न केही गर्नु न, प्रोडक्टिभिटीका कुराहरू गर्नु, खाना पकाउन मन लाग्यो खाना पकाउनु, टिकटक बनाउन मन लाग्यो टिकटक बनाउनु, गीत गाउन मन लाग्यो गीत गाउनु, नाच्न मन लाग्यो, सुत्न मन लाग्यो सुत्नु, त्यही कुराहरू पोस्ट गर्नु न। कमसेकम नर्मल त देखिन्छ। कोभिडै कोभिड छ क्या फेसबुकभरि, फेसबुक हेर्न मन लाग्दैन क्या। त्यो सिचुएसन आइसक्यो कि स्टार्टिङ को डेजहरूमा लकडाउन भयो है भनेर भनिसकेपछि स्टार्टिङको डेज फर्स्ट सेकेन्ड विकहरूतिर फोनहरू आउँथ्यो होइन, ब्लडको लागि भनेर, आइसियु भनेर, सिलिन्डर भन्यो, अक्सिजन भन्यो होइन, विभिन्न कुराहरूको फोन आउँथ्यो। स्टार्टिङको डेजहरूमा त रिसोर्सेसहरू थियो हामीहरूसँग पनि, हामीहरूले होइन हेल्प पनि गऱ्यौँ। तर बिस्तारै हुन्छ नि, पहिला दिनमा 5वटा 6वटा फोन आउने, त्यसपछि 7वटा 8 9 10वटा फोन नर्मली आइरहेको हुन्थ्यो। त्यसपछि लाइक कन्टिन्युड के फोन यति आउन थाल्यो कि मलाई नै म नै अकमक्क पर्थेँ कि हुन्छ नि, फेसबुकको ग्रुप च्याटभरि नै अक्सिजन, आइसियु बेड कता पाइन्छ, के पाइन्छ, ब्लड फोनमा त्यस्तै होइन, मेसेन्जरभरि त्यस्तै। अनि त्यो गर्दाखेरि त लाइक यस्तो हेल्पलेस र यस्तो फ्रस्ट्रेसन फिल भयो, यस्तो त लाइफमा कहिले फिल भएको थिएन कि। र मान्छेहरूले यति धेरै एक्सपेक्टेसन्स, यति धेरै आश, यति धेरै होप मनमा राखेर फोन गर्नुहुन्थ्यो कि उहाँहरूलाई नाइ कसरी भन्ने, के गर्ने, नम्बर कसको दिने। एकजनाहरूले फोन गर्नुहुन्थ्यो, यस्तो यस्तो भयो, म्यासेज पठाउनुहुन्थ्यो, अनि यो यो नम्बरमा फोन गर्नु न भनेर भन्यो। अनि अर्को दिन यस्तो यस्तो भयो, अक्सिजन नपाएर उहाँ चाहिँ बित्नुभयो भन्ने यस्तो न्युजहरू कति सुन्नमा आयो। अनि हुन्छ नि यस्तो नमजा लाग्ने, खाना खान पनि मन नलाग्ने होइन, विभिन्न कुराहरू भयो। सो बिस्तारै अब गुड न्युजहरू हामी सुनिरहेको छौँ। जस गुड न्युज एउटा दुइटा राम्रो कुराहरू सुन्दै आइरहेको छौँ। अब अक्सिजन प्लान्ट बन्दैछ अरे, अब गभर्मेन्टले के गर्दैछ अरे भन्ने कुराहरू सुनिरहेको छौँ। होप होइन सबै कुरा छिटै होस्, होप यो क्राइसिस छिटै खत्तम होस्। I pray for all of them होइन, सबैजना सेफ भएर बस्नु होला। र अरे यार, you won't believe के जो व्यक्ति होइन कोरोना लाएर आइसोलेसनमा बस्नुभएको छ, होम आइसोलेसनमा बस्नुभएको छ घर, उहाँहरूले आफ्नो दिनचर्या भिडियो गरेर स्टोरीहरू फेसबुकहरूमा राख्नुहुन्छ कि उठेको, योगा गरेको, पानी खाएको, आफूले हुन्छ नि डाइटमा खाएको फुडहरूको भिडियोहरू, अनि त्यसपछि नाचेको, योगा गरेको हुन्छ नि, अनि गेमहरू खेलेको भिडियोहरू सेयर गर्नुहुन्छ कि। किन थाहा छ? आफू जस्तै अरू कोभिड पेसेन्टहरूलाई मोटिभेट होस् भनेर के, सो के we can do this भनेर के। तर हामी त यार कमसेकम हामीले अलिकति लाज, अब चाहिँ लाज लाग्नुपर्छ कि, किनकि कोभिड भएको मान्छेहरूले त एकअर्कालाई मोटिभेट गर्नको लागि त्यस्तो कामहरू गरिराख्नु भएको छ भने हामीले त होइन, हामीमा केही न केही रेस्पोन्सिबिलिटी त बन्छ नि, केही राम्रो गर्न नसके पनि केही नराम्रो त नगरिदिउँ। Let's spread positivity है, र स्टे मोटिभेटेड। हामी सकिन्छ, कोभिडलाई जित्न सकिन्छ होइन, र यो समय पनि छिटै जान्छ if we are aware about it, र हामी समयमै यो कुरालाई चाहिँ जित्न सकिन्छ। र I wish Everyone the best, and I wanna thank all of the frontline worker. सबैजनालाई म धन्यवाद दिन चाहन्छु र म प्रे गर्न चाहन्छु, जति पनि यो दुःखको घडी छिटो कटोस् र सबैजनाले आफ्नो ठाउँबाट गरिदिनु होला। Please let's help each other. हामीले एकअर्काको सहयोग गर्नुपर्छ। सकेको होइन, सकेको सहयोग, गर्न सक्ने सहयोग चाहिँ हामीले गर्नुपर्छ, किनकि यो समय नै त्यस्तै छ। एकअर्कालाई सहयोग गरेरै हामीले चाहिँ यो समयलाई चाहिँ जित्न सकिन्छ। र also at the end, stay motivated, we can go through it. COVID is nothing, we can go through it. Thank you.